भारतद्वारा अतिक्रमित कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा बंगलादेशका पत्रकारले पनि नेपाललाई दिए साथ। कडा शब्द प्रयोग गरेर भारतलाई सिकाए सबक। भारतमा मचियो नयाँ तरङ्ग। चीन कसैको धम्कीबाट नडराउने चिनिया राष्ट्रपति सी जिनपिङको चेतावनी। महाशक्ति बन्ने आफ्नो उद्देश्यलाई कसैले पनि रोक्न नसक्ने गरे ठोकुवा। चिनिया सैन्य परेडमा सहभागी पुटिन र किमप्रति ट्रम्पको आक्रोश। दुवै नेताले अमेरिका विरुद्ध षड्यन्त्र गरिरहेको लगाए आरोप। चीनको स्वतन्त्रताको लागि अमेरिकाले ठूलो समर्थन र रगत दिएको गरे दाबी। चीनको राजधानी बेजिङमा इतिहासकै सबैभन्दा ठूलो सैन्य परेड आयोजना। चिनिया राष्ट्रपति सी जिनपिङले चीन अरोधनीय भएको र धाक धम्की दिनेहरूसँग कहिल्यै नडराउने र सधैँ अघि बढ्ने गरे उद्घोष। चीनले गरेको शक्ति प्रदर्शनबाट युरोप तथा अमेरिकामा मचियो नयाँ तरङ्ग। चीनले देखायो इतिहासकै खतरनाक घातक हतियारहरू। प्रधानमन्त्री केपी शर्मा ओली एसियो शिखर सम्मेलनमा भाग लिई आज स्वदेश फर्कदै शानदार सैन्य परेडसँगै चीनको विजय उत्सव सम्पन्न। चीनको विजय दिवस परेडमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी। विश्वका अन्य कुन कुन देशका नेताहरू सहभागी भए त? यसबारेको जानकारी। भारतीय प्रधानमन्त्री यसमा सहभागी नहुनुको कारण के हो त? यसबारेको जानकारी। चीनको शक्तिशाली सैन्य परेडमा सी जिनपिङ, पुटिन र किम सँगै देखिए। विश्वको शक्तिशाली देश अमेरिका नै तर्सियो। र युक्रेनको दीर्घकालीन सुरक्षाको विषयमा युरोपेली नेताहरूसँग छलफल गर्नको लागि युक्रेनी राष्ट्रपति जेलेन्स्की पेरिस जाँदै। फ्रान्सको राजधानी पेरिसमा उच्च स्तरीय सुरक्षा वार्ता हुने। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। दर्शकवृन्द, समाचार सुरु गरौँ कालापानी, लिपुलेक र लिम्पियाधुराको खबरबाट। भारतद्वारा अतिक्रमित नेपालको अभिन्न अङ्ग कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा बंगलादेशका पत्रकारले पनि आफ्नो राय राखेका छन्। बंगलादेशका एक वरिष्ठ पत्रकारले नेपालको पक्ष लिँदै भारतलाई अरूको भूभाग नमिच्न र दादागिरी नदेखाउन चेतावनी दिँदै कडा शब्दमा सबक सिकाएका छन्।
नेपाल कोई मामूली जमीन का टुकड़ा नहीं है। नेपाल वो पवित्र धरती है जहां से बुद्ध जैसे महापुरुष पैदा हुए, जहां से वीर गोरखा पैदा हुए। और इधर इंडिया की मीडिया वाले कहते हैं नेपाल भारत का प्रांत है, नेपाल कभी भारत का हिस्सा था। अरे ओ गधे पत्रकारों, तुम्हारे दिमाग में घास उगाया है क्या?
कौन है ये लोग? कहां से आते हैं ये?
इतिहास पढ़ लो भाई। जब नेपाल स्वतंत्र था तब तुम लोग तो अंग्रेजों की चप्पल उठाकर घूम रहे थे। तुम्हारे बाप दादे तो ईस्ट इंडिया कंपनी के नौकर थे और इधर वीर गोरखा अपने सीने से गोली खाकर भी सरहद की रक्षा कर रहे थे। मोदी जी कहते हैं बुद्ध भारत में पैदा हुए थे।
चिनिया राष्ट्रपति सी जिनपिङले चीन कसैको धम्कीबाट नडराउने बताएका छन्। चीनको विजय परेडलाई सम्बोधन गर्दै उनले चीन कहिले पनि धाक धम्की देखाउने कसैबाट नडराउने बताएका हुन्। चिनिया जनतालाई इतिहास सम्झन र जापान विरुद्ध लडाईँ गरेका वीरहरूलाई सम्मान गर्न अपिल गर्दै राष्ट्रपति सीले भने, इतिहासले हामीलाई चेतावनी दिन्छ कि मानवता सँगै उठ्छ र सँगै पतन हुन्छ। चीन कहिले पनि धम्की दिनेहरूबाट डराउँदैन र सँगै अगाडि बढिरहन्छ। परेड अघि नै राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन सँगै देखिएका थिए। यी तिनै नेता सार्वजनिक रूपमा एउटै ठाउँमा देखिएको यो पहिलो पटक भएको बताइएको छ। उनीहरू परेड हेर्न आएका विश्व नेताहरूको पंक्तिमा सबैभन्दा अगाडि बसेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको 80औं विजय दिवसका अवसरमा सैन्य परेड चलिरहँदा त्यसमा सहभागी रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका नेता किम जोङ उन विरुद्ध आरोप लगाएका छन्। ट्रम्पले उनीहरू दुवैले अमेरिका विरुद्ध षड्यन्त्र गरिरहेको आरोप लगाएका हुन्। सैन्य परेड सुरु हुने बित्तिकै ट्रम्पले ट्रुथ सोशलमा पोस्ट गरेका छन्, कृपया भ्लादिमिर पुटिन र किम जोङ उनलाई मेरो न्यानो अभिवादन भनिदिनुहोस्, उनीहरू दुवै अमेरिका विरुद्ध षड्यन्त्र गरिरहेका छन्। ट्रम्पले राष्ट्रपति सीले चीनको स्वतन्त्रताको लागि अमेरिकाले कति समर्थन र रगत दियो भनेर उल्लेख गर्ने अपेक्षा पनि गरेका छन्। उनले लेखेका छन्, चीनको विजयका लागि धेरैजना अमेरिकी मरे, मलाई आशा रहेको छ उनीहरूको बहादुरी र बलिदानका लागि उचित रूपमा सम्मान र सम्झना गरिनेछ।
चीनको राजधानी बेजिङमा भव्य सैन्य परेड सुरु हुनुभन्दा अगाडि राष्ट्रपति सी जिनपिङले चीन अरोधनीय भएको र धाक धम्की दिनेहरूसँग कहिल्यै नडराउने र सधैँ अगाडि बढ्ने उद्घोष गरेका छन्। उक्त समारोहमा चीनले विशाल सैन्य परेडमा पहिलो पटक सार्वजनिक गरेका नयाँ अस्त्रहरूमा लेजर हतियार, परमाणु अस्त्र बोक्न सक्ने ब्यालिस्टिक मिसाइल र पानी मुनि प्रयोग गरिने विशाल ड्रोनहरू रहेका छन्। त्यहाँ चीनले आफूले बनाएको अन्तर्महादेशीय परमाणु ब्यालिस्टिक मिसाइलको नयाँ संस्करण पनि प्रदर्शन गरेको छ। उक्त मिसाइलले 12 वटासम्म युद्ध शीर्ष बोक्न सक्दछ। विश्वयुद्ध समाप्तिको 80औं वर्षगाँठको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले मुलुककै सबैभन्दा ठूलो सैन्य परेड आयोजना गरेका छन्। परेडलाई सम्बोधन गर्दै राष्ट्रपति सीले विश्वले यतिबेला पुनः युद्ध र शान्तिको प्रश्नको सामना गरिरहेको बताएका छन्। यसमा चीन सत्यको पक्षमा उभिने उनको भनाइरहेको थियो। दोस्रो विश्वयुद्ध जस्तो त्रासदी फेरि घटित हुन नदिन मुलुकहरूले मिलेर काम गर्नुपर्ने बताएका छन्। आफ्नो छोटो भाषणमा उनले चीनको उदयलाई कसैले रोक्न नसक्ने र मानवताका शान्तिपूर्ण विकासले निश्चय नै विजय हासिल गर्ने घोषणा गर्दै टुङ्ग्याएका थिए। परेडमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका किम जोङ उन सम्मका नेताहरू सहभागी रहेका थिए। जहाँ चीनले आफ्ना अत्याधुनिक हतियार पनि प्रदर्शन गर्यो। चीनले प्रदर्शन गरेका मुख्य मुख्य हतियारहरू यस प्रकारका रहेका छन्। दुई सिटे J-20। परेडमा चीनको प्रमुख लडाकु विमानको सबैभन्दा पछिल्लो भेरिएन्ट देखाइएको छ। दुई सिटे J-20 यस विमानले लडाकु ड्रोनहरूलाई नियन्त्रण गर्न सक्दछ। त्यस्तै J-35A विमान पनि परेडमा देखिएको छ, जुन गत नोभेम्बरमा मात्र सार्वजनिक भएको थियो। यो विमानले 6वटा मिसाइल बोक्न सक्दछ। H-6G bomb वर्षक। लामो दूरीमा बम वर्षा गर्न सक्ने H-6 विमानकै नयाँ नौसैनिक भेरिएन्टका रूपमा H-6J विमान प्रदर्शन गरिएको छ। यसको इन्जिन अपग्रेड गरिएको छ। क्यारियर किलर मिसाइल। चीनले भर्खरै सार्वजनिक गरेको YJ-15 missile पनि परेडमा देखिएको छ। यो पानी जहाजमा प्रहार गरिने मिसाइल प्रणाली हो। त्यसका अलावा YJ-19 hypersonic missile पनि पहिलो पटक सार्वजनिक भएको छ। यसका बारेमा ज्यादा जानकारी सार्वजनिक गरिएको छैन, तर यो युद्धपोत ध्वस्त पार्न प्रयोग गरिने हाइपरसोनिक ग्लाइड भेहिकल हतियार भएको अनुमान रहेको छ। त्यस्तै YJ-20 ballistic missile पनि परेडमा देखियो, जसले जमिन र पानी दुवै स्थानमा निशाना बनाउन सक्दछ। त्यसैले यसलाई एयरक्राफ्ट क्यारियर किलर भन्ने गरिन्छ। JJ-1000 hypersonic cruise missile. चीनले परेडमा लामो दूरीमा प्रहार गर्ने यो हाइपरसोनिक क्रुज मिसाइल पनि प्रदर्शन गरेको छ। यसले हजारौं किलोमिटर टाढा निशाना लगाउन सक्ने बताइएको छ। गुआम किलर DF-26D। परेडमा चीनले एकदमै नयाँ DF-26D missile पनि प्रदर्शन गरेको छ। यो मध्यम दूरीमा प्रहार गर्न सक्ने ब्यालिस्टिक मिसाइल हो, जसको मारक क्षमता 5000 किलोमिटर रहेको छ। ताइवानमा युद्धको अवस्थामा गुआममा रहेको अमेरिकी सैन्य अखडाले मुख्य भूमिका खेल्नेछ। त्यस्तो अवस्थामा चिनिया सेनाले यही हतियारद्वारा गुआमलाई निशाना बनाउने अनुमान गरिन्छ। त्यसैले यसलाई गुआम किलर भन्ने गरिन्छ। हवाई प्रतिरक्षा प्रणाली। शत्रुको आक्रमणलाई रोक्ने हवाई प्रतिरक्षा प्रणाली एकदमै महँगो हतियार हो। चीनले यस्ता अनेकौं प्रणाली परेडमा प्रदर्शन गरेको छ। चीनले पहिलो पटक HQ-20 प्रणाली सार्वजनिक रूपमा प्रदर्शन गरेको छ। त्यस्तै 170 किलोमिटर टाढासम्म रेन्ज भएको HQ-22A, 250 kilometre range भएको HQ-9 र ब्यालिस्टिक मिसाइल तथा स्याटेलाइट खसाउन प्रयोग हुने HQ-19 पनि परेडमा देखिएको छ। यसका अलावा नवनिर्मित HQ-29 प्रणाली पनि परेडमा सहभागी रहेको थियो, जसलाई ब्यालिस्टिक मिसाइल रोक्न बनाइएको थियो। तोप र ट्याङ्क। चीनले अमेरिकाको हाइमार्स रकेट लन्चरलाई टक्कर दिन PHL-16 rocket launcher बनाएको छ। त्यो पनि परेडमा देखिएको थियो। त्यस्तै 79B battle tank पनि पहिलो पटक परेडमा देखा परेको छ। ड्रोन। चीनले यो परेड मार्फत अनेक किसिमका हवाई तथा समुद्री ड्रोन पनि प्रदर्शन गरेको छ। GJ-11, FH-97 जस्ता ड्रोनहरू देखा परे। त्यस्तै नाम समेत सार्वजनिक नभएका नयाँ AI प्रविधियुक्त ड्रोन पनि देखाइएको छ। राष्ट्रपति सी जिनपिङको सम्बोधनपछि चीनको विजय दिवस परेड आयोजना गरिएको छ। उक्त परेडमा चिनिया सैन्य शक्ति प्रदर्शन गरिएको थियो। यसमा आणविक सक्षम अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलहरू प्रदर्शन गरिएका थिए।
उक्त प्रदर्शनीमा विभिन्न प्रकारका छोटोदेखि मध्यम दूरीका मिसाइलहरू, बहुप्रक्षेपण रकेट प्रणालीहरू र मानव रहित लडाई हवाई सवारी साधनहरू जसलाई स्टेल्थ ड्रोन पनि भनिन्छ, त्यस्ता आधुनिक हतियारहरू प्रदर्शन गरिएको थियो। त्यस्तै हाइपरसोनिक ग्लाइड सवारी साधन, YJ-21 anti ship cruise missile र JL-3 पनडुब्बी प्रक्षेपित ब्यालिस्टिक मिसाइल पनि प्रदर्शन गरिएको थियो। यस्तै सैन्य परेडलाई चीनले आयोजना गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य परेड भनिएको छ। यो कार्यक्रम दोस्रो विश्वयुद्धको अन्त्यमा जापानले चीन समक्ष आत्मसमर्पण गरेको 80औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको हो। परेड अघि चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन सँगै देखिएका थिए। यी तीन नेताहरू एकसाथ देखिएको यो पहिलो पटक हो। यी तीन नेताहरू परेड हेर्न आएका विश्वभरका नेताहरूको लाइनको अग्रपंक्तिमा रहेका थिए। यो परेडमा पुटिन, किम सहित नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, पाकिस्तानी प्रधानमन्त्री Shahbaz Sharif, Vietnam, Malaysia, Belarus, Iran, Zimbabwe, Serbia, Slovakia, Cuba, Myanmar जस्ता देशहरूका नेताहरू पनि सहभागी रहेका थिए। चीनले आज राजधानी बेजिङमा दोस्रो विश्वयुद्ध समाप्त भएको 80औं वर्षको अवसरमा एक विशाल सैन्य परेड आयोजना गरेको छ। परेडमा चिनिया राष्ट्रपति सी जिनपिङले विश्वका नेताहरू रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ उन लगायतलाई स्वागत गरेका छन्। पुटिन चीनमै रहेका छन् भने उत्तर कोरियाका नेता उन पनि हिजो रेलबाट चीन पुगेका थिए। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी रहेका छन्। परेडमा चीनले आफ्नो सैन्य शक्ति र भविष्यको दृष्टिकोण प्रस्तुत गरेको छ। चिनिया समाचार संस्था सिन्हाका अनुसार अहिले भव्य परेड चलिरहेको छ। चीनले यसअघि 10 वर्ष पहिला सन् 2015मा पहिलो पटक भव्य परेडको आयोजना गरेको थियो। यो परेडमा चीनको सैन्य शक्तिसहित उन्नत सैन्य उपकरणहरू जस्तै ड्रोन, हाइपरसोनिक मिसाइल र फाइटर जेटहरू लगायत प्रदर्शनमा राखिएको छ। विजय दिवस परेडमा 45 सैनिक टुकडी सहभागी रहेका छन् र यो झन्डै 70 मिनेटसम्म चल्नेछ। चीनका सहायक विदेश मन्त्री हङ लेले यसअघि आयोजित पत्रकार सम्मेलनमा यो सैन्य परेडमा 26 विदेशी नेताहरूको सहभागिता रहने जानकारी दिएका थिए। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुससँगको सम्भावित शान्ति सम्झौतापछि युक्रेनको दीर्घकालीन सुरक्षाको विषयमा युरोपेली नेताहरूसँग पेरिसमा उच्चस्तरीय छलफल गर्ने भएका छन्। राष्ट्रपति जेलेन्स्कीको कार्यालयका सल्लाहकार मिखाइलो पोडोल्याकका अनुसार यो भेटवार्ता युक्रेनका लागि विश्वसनीय सुरक्षा प्रत्याभूति विषयमा केन्द्रित रहनेछ। वार्तामा युरोपेली सङ्घकी अध्यक्ष उर्सला भोन डेर लियन, नेटोका महासचिव Mark Rutte, German chancellor Friedrich Merz र बेलायती प्रधानमन्त्री केयर स्टारमर लगायतका नेताहरू सहभागी हुनेछन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र बेलायती प्रधानमन्त्री केयर स्टारमरले संयुक्त रूपमा यो बैठकको अध्यक्षता गर्नेछन्। उनीहरूको मुख्य उद्देश्य इच्छुक राष्ट्रहरूको गठबन्धन मार्फत युक्रेनलाई भविष्यमा हुन सक्ने सम्भावित आक्रमणबाट सुरक्षित राख्न सक्ने व्यवहारिक प्रस्ताव तयार पार्नु रहेको छ। युक्रेनले तत्काल नेटो सदस्यता सम्भव नभएमा नेटो जस्तै सुरक्षा प्रत्याभूति तथा युरोपेली शान्ति सेनाको समर्थनको विकल्पमा जोड दिँदै आएको छ। यता रुसले भने युक्रेनको भूमिमा कुनै पनि पश्चिमी सैनिकको उपस्थिति स्वीकार गर्न नसकिने आफ्नो पुरानो अडान पुनः दोहोऱ्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिई आज स्वदेश फर्कने कार्यतालिका रहेको छ। प्रधानमन्त्री ओली यही भदौ 14 गते 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनको त्यान्जिनतर्फ प्रस्थान गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग त्यान्जिनमा भेटवार्ता गरेका थिए। त्यस्तै उनले शिखर सम्मेलनलाई सम्बोधन गरेका थिए। नेपाल सन् 2016 देखि यो संगठनको संवाद साझेदार रहँदै आएको छ। सन् 2001मा स्थापना गरिएको एससीओ संगठन विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय संगठनमध्ये एकका रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसमा पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मङ्गोलिया पर्यवेक्षक राष्ट्रहरू हुन्। नेपाल सहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia, Kuwait, Maldives, Myanmar, Bahrain र संयुक्त अरब इमिरेट्स संगठनका संवाद साझेदारहरू अर्थात् डायलग पार्टनर हुन्।
उक्त अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग भेटवार्ता गरेका छन्। त्यसैगरी ओलीले मंगलबार बेजिङमा चीनका उपराष्ट्रपति हाई झेङसँग पनि भेटवार्ता गरे। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले रुसी महासंघका राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र मालदिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइजु, कम्बोडिया अधिराज्यका प्रधानमन्त्री डाक्टर सामदेक महाबोरभोर तिपाहादे हुन महानेट, लाओ जनप्रजातान्त्रिक गणतन्त्रका प्रधानमन्त्री सेनेसाई सिपान्डोन तथा समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीसँग उनका धर्मपत्नी राधिका शाक्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार doctor Yuvraj Khatiwada, Nepal communist party एमालेका सांसद छविलाल विश्वकर्मा र उच्चस्तरीय सरकारी कर्मचारी पनि सहभागी रहेका छन्। दोस्रो विश्वयुद्धमा जापानको पराजयको 80औं वार्षिक उत्सवको अवसरमा बुधबार चीनको राजधानी बेजिङमा विजय दिवस परेड मनाइएको छ। तियानमेन स्क्वायरमा आयोजित सैन्य परेड समारोहमा विश्वका नेताहरूसँगै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी रहेका छन्। जापानीहरूले गरेको आक्रमणमा विजय हासिल गरेको दिनको स्मरणमा हरेक वर्ष चीनले वार्षिक उत्सव मनाउँछ। यो 80औं वार्षिक उत्सव कार्यक्रम हो। परेडमा हाइपरसोनिक ग्लाइड भेहिकल, YN-21 anti ship cruise missile र LJ-3 पनडुब्बी प्रक्षेपित ब्यालिस्टिक मिसाइल प्रदर्शन गरिएको थियो। यसबाहेक DF-5C आणविक अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको उन्नत संस्करण हो। यो चीनको अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य परेड हो। परेड अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन सहित सी जिनपिङसँगै विश्वका 25वटा देशका नेताहरू मञ्चमा देखा परेका थिए। भारत बाहेक पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ, पाकिस्तानी सेना प्रमुख असीम मुनिर, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु परेडमा उपस्थित रहेका थिए। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।